हालखबर साथी?
आज जङ्गलतिर घुम्न आइयो।
जङ्गल रमाइलो छ है, थोरै भए पनि रमाइलो छ। जङ्गल भनेको चाहिँ एकदम राम्रो हो कि, धाराहरू पनि यहीँबाट पानी मजाले त्यो जराबाट रसाएर आएको छ। ठाउँको नाम नै चिसापानी भन्दा रहेछ यहाँ।
चिसापानी यहीँ धारा छ नि त,
हो नि, जङ्गल भनेको एकदम राम्रो हो। जङ्गलले पहिरो जानुबाट बचाउँछ भन्ने कुरा।
रुख छ नि त, कस्तो मजा मजाको।
अनि त्यो के बुद्धिस्टको रुख हो क्या र।
त्यसो हो,
अनि कस्तो लाग्यो आज घुम्न आउँदा साथी?
एकदम रमाइलो, हरियाली छ, कस्तो मजाले सरर हावा आइरहेछ।
राम्रो छ है, एकदम रमाइलो छ। अनि यो ठाउँको नाम चाहिँ चिसापानी भन्दा रहेछन्।
खतरा।
चिसापानी किन भन्दाखेरि यहाँ चाहिँ जरुवाको पानी खान पाइने रहेछ।
पानी पानी छ,
अनि अब रुखहरू रोप्नु भनेको चाहिँ एकदम राम्रो हो होइन। यसले चाहिँ पहिरो जानुबाट बचाउँछ अनि स्वच्छ ताजा अनि सास लिन पाइन्छ।
राम्रो हो नि त।
त्यो एकदम रमाइलो छ। त्यही भएर हामी यहाँ दुईजना साथी चाहिँ एकदम आज शुद्ध हावा खाने घुम्दै घुम्दै भनेर अनि हामी चाहिँ थोरै यहाँ सानो ड्राई पिकनिक पनि लिएर आएको छौँ।
छ
अब हामी खाँदैछौँ।
खाने, अब खाऊँ है त, सुरु गरौँ।
सुरु गरौँ।
ओके। ओहो, रारा,
रारा चाउचाउ अनि टेस्टी, नाम पनि टेस्टी, काम पनि टेस्टी।
ओहो टेस्टी रारा तयारी चाउचाउ।
अनि यहाँ रियल पनि रहेछ जुस। ओहो, यो पनि अहिले खानुपर्छ।
ओहो, यहाँ छ नि त फेरि कोका कोला।
अनि तर जस्तै होइन, हामीलाई चाहिँ यही मनपर्छ है, कोकै मनपर्छ है। त्यही भएको भएर गिलासमा चाहिँ थपक्क लाएर यहीँ टक्क लाएर खाऊँ। ल धन्यवाद। ल है खायौँ है, हामी त खायौँ। ल ल खाउँ है त खानालाई।
आउनुहोस् है साथीहरू, खाऊँ रारा।
खतरा छ, एकदम मिठो।
साथीहरू पनि घुम्न आउनुहोस् है हाम्रो जङ्गलमा। एकदम राम्रो जङ्गल छ, एकदम हावा, एक चिसो हावा, स्वच्छ वातावरण छ, चिसा पानी।
अनि यहाँ के बेला हो काँस फुल्ने समय चाहिँ यता पारिपट्टि कदम है, काँस पनि खतरा एकदम दामी फुल्छ।
भदौमा भदौमा
अब हामी चिसो पनि लाउँदैछौँ,
गिलास चाहिँ एउटै भयो, एउटा चाहिँ बोतलमा खानु है,
भइहाल्छ नि। मन
बिर्सेछ भने एउटा मात्रै गिलास हाल्यो।
आउँछ नि। मलाई चाहिँ बिर्सिनु भएछ साथीले,
सरी।
तर यो झन् डेन्जर नि ठुलो। अब लिनु अझै खानु, खानु खानु
अनि होइन, भयो भयो।
थोरै चिसो पनि खाइदिउँ।
आहा,
चिसो हावामा
चिसो कोका कोला
कोका कोला अनि चाउचाउको स्वादमा मजा नै बेग्लै एकदम।
यस्तो टेस्टी। बिस्कुट नि छ नि टेस्टी, खतरा। यस्तो पो त
अनि बाँकी हालखबर के छ नि त हौ अरू? धेरै दिनपछि भेट भयो।
छ।
के गर्नु साथी साथी मन त अब सँगै भइरहेको हुन्छ, तर शरीर चाहिँ टाढो कि होइन।
अहिलेसम्म चाहिँ
अब कामको व्यस्तताले गर्दा कहिले भेटै नहुने के साथी साथी
टाढा काम पनि गर्नु पर्यो फेरि, के गर्नु।
पर्यो हो नि, के गर्नु। आज चाहिँ एकदम रमाइलो भएको छ हामीलाई चाहिँ साथी साथी भेटेर।
एकदम खुसी छु आज। I'm happy.
S S S
Yes. छुट्टै आनन्द लागिरहेको।
आनन्द हो नि। टेन्सन भएको बेला यहाँ झन् बस्नु त आनन्द हुन्छ
हावा चाहिँ कस्तो मजाको हावा
हो नि। ठ्याक्कै फोन गर्नुपर्छ यहाँ आउँदा एकदम रमाइलो छ। कति हाँस्नु के,
रमाइलो। कस्तो मसला, कस्तो मिठो, कति मिठो हो
कति हाँस्नु के कुरा सुनेर नि।
यो रारा। सानोदेखि अहिलेसम्मै रारा, अहिलेसम्मै छ, यो हराएकै छैन है।
ल अनि अहिले रारा मिठो भन्छ सारा रे, तर यो रारा फेरि कतिलाई मन पनि पर्दैन है।
तेरिका सारा त
हामीलाई त तर एकदम मनपर्छ, मिठो छ।
मनपर्छ कि, तर मिठो पनि त। आहा, धेरै त के उ गर्नु होइन, एकदमै यो थोरै खाए पनि हावाले टन्न अगाइरहेछ। आहा हावा कस्तो खतरा हावा आइरहेछ, हावाले अगाइरहेछ त
पुरा हावा पनि सरसर्ती सरसर्ती यताबाट पनि आउँछ यताबाट पनि सरसर्ती, ए पुरै नि।
पुरा। डेन्जर छ, डेन्जर।
म चुट्किला भन्छु ल, कोही अरे दार्जिलिङमा एउटा हामजाइगा भन्ने मान्छे थियो कि, हामी सानो सानो बेला दाइहरूले भन्नुहुन्थ्यो।
अँ
अनि हामजाइगा चाहिँ गाडी चलाउँथ्यो अरे, अनि बस चलाउँथ्यो अरे।
अँ
अनि त्यहाँबाट एकजनाले के भन्यो अरे, यो गाडी के भन्छ, यो म जाने ठाउँमा पुग्छ यो गाडी भनेर हामजाइगालाई सोध्यो अरे, पुगिहाल्छ नि भनेर।
अँ अँ
अनि त्यहाँबाट अनि त्यसो भए कति बेला भेट्छ त तपाईँलाई भनेछ अरे त्यो पेसेन्जरले चाहिँ। अनि तपाईँ कुरेर बस्नु, मेरो गाडी आएपछि हाम जाएगा भनेर भन्नु, म गाडी ठ्याक्कै रोक्छु भनेर क्या।
अँ
अनि त्यो मान्छे चाहिँ ढुक्क भएर फर्केर आउँछ, त्यसपछि चाहिँ म गाडी रोकेर चढ्छु भनेछ अरे।
अँ
अनि त्यहाँबाट त हाम जाएगा त बिचरा आएको त देख्यो नि होइन, खुसीले बिचरा हाम जाएगा हाम जाएगा भनेर रोकेको अरे। हाम जाएगाको पालो के भनेछ अरे, सिट खाली नै हे भनेर गएछ अरे क्या।
अँ
लाँदै नलगे हेर्नु त, यस्तो नि हुन्छ।
ल पर्खेको पर्खे बिचरा
पर्खेको पर्खेको कति हाँस्नु के, हाँस्दाको जात्रा नि, के गर्ने नि, सिट खाली नै हो अनि अनि नाम हाम जाएगा लास्टमा गएर अब के गर्नु।
नलगेपछि के गर्ने त है, बिचरा पर्खेको पर्खे सिट खाली छैन अरे अब। यस्तो पनि हुन्छ।
तर पहिला पहिला कुरा साह्रै रमाइलो है, राम्रो पनि रमाइलो एकदमै। त्यो बालापनको सम्झिँदाखेरि त एकदमै रमाइलो लाग्छ कि।
बालापनमा गोठालो गयो दिनभरि काँसको उसमा है, आमामा बाख्रा चरायो, बाख्रा चाहिँ गुरुम रुम के मकै बारीमा पुग्छ, आफू त पुरै खेलेर बसिरहेको कहाँ बेलुका घरमा जाँदा त बाउले कराएर
अनि बाख्रा चराउनु गयो, बाख्रा मात्रै छ, मान्छेहरू छैन।
मान्छे
साह्रै रमाइलो
बालपन त एकदमै रमाइलो क्या, तर त्यो फर्केर आउँदैन क्या अब है।
रमाइलो एकदमै। आउँदैन अब, गयो हाम्रो जिन्दगी, सम्झनामा मात्रै हो नि।
सम्झना मात्रै हो।
त्यति बेलाको साथीहरू कहाँ कहाँ पुगे पुगे, कोही कता कोही कता यहीँ छौँ, के गर्नु,
कहाँ पुगे हामी चाहिँ यहीँको यहीँ छु। यस्तै छ साथी जिन्दगी।
जिन्दगी यस्तै हो यस्तै।
तर मिठो चौध
तर जिन्दगीको गोरेटोमा एक बारको जुनीमा हरेस, जिन्दगीमा हरेस र चरेस नखानु भन्छन्, खाइँदैन।
कहिले पनि नखानु।
त्यसरी हामी हाँसेर जिन्दगी बित्यो, कति हाँस्नु के, फेरि खुसी हाल्यो फेरि खाइदियो खाइदियो।
खाइदियो पनि सर्क्यो खुसियाली पो खाँदा खाँदै सर्क्यो।
एकदम साथी यहाँ हर्ष र खुसीले यहाँ हर्षित भएर केही छैन उहाँ।
ल अब साथी गफ पनि गरियो है, अब घर जाने
अब जाने फेरि अब पछि समय मिलाएर अनि फेरि यही ठाउँमा आएर रमाइलो गर्ने। अनि साथीहरू एउटा कुरा, हामी चाहिँ साथी साथी होइन यसरी अहिले रमाइलो गरेको छौँ, किनभने हामी चाहिँ टाढा जान पनि सक्दैनौँ, अवस्था छैन भिडियो बनाउनलाई, अब रहर त लाग्छ होइन। अब त्यही भएको भएर हामी घर छेउछाउ पनि यसरी भिडियो बनाउँछौँ। हजुरहरूले राम्रो भए पनि नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला। अनि त्यसपछि अहिलेसम्म लाइक अनि कमेन्ट सब्सक्राइब नगर्नुभएको साथीहरू हुनुहुन्छ भने पनि कृपया गरिदिनु होला, माया गरेर है।
माया गरेर।
हस्, धन्यवाद, बाई।
बाई, अर्को भिडियोमा भेटौँला।
अर्को भिडियो भेटौँला।